नेपाली क्रिकेट टिम यति बेला युकेमा छ। त्यहाँका नाम चलेका क्रिकेट क्लबहरूसँग चारवटा अभ्यास खेल खेलिसकेर हाम्रो टिम स्कटल्याण्डतर्फ प्रस्थान गर्नेछ। युकेमा अस्ति शुक्रबार एउटा अभ्यास खेल खेलिसक्यो नेपालले। पहिलो अभ्यास खेल नेपालले 3 विकेटले जित्यो। 213 रनको लक्ष्य थियो नेपाललाई, तर एक समय नेपाल 18 रनमै 5 विकेट गुमाइसकेको स्थितिमा थियो। यस्तो नाजुक स्थितिबाट उकासेर जित दिलाउन आरिफ शेख र गुलसन झाको महत्त्वपूर्ण योगदान रह्यो। अब नेपालले सोमबार, बिहिबार र अर्को सोमबार गरेर अरू 3वटा अभ्यास खेल खेल्नेछ युकेमा। त्यसपछि स्कटल्याण्डमा गएर स्कटल्याण्डको ए टिमसँग 2वटा एक दिवसीय खेल्नेछ। यी दुई खेल हुनेछन् 29 मे र 31 मेमा। नेपाली टोलीका लागि यी सबै खेलहरू परीक्षाभन्दा अगाडिका तयारीहरू हुन्। जुन महिना लाग्न साथ नेपाली क्रिकेट टोलीको एउटा कडा परीक्षा सुरु हुँदैछ, त्यो हो आइसिसी क्रिकेट लिग 2। लिग 2 मा नेपालले अहिलेसम्म 12वटा खेल खेलिसक्दा 6 अङ्क मात्र जोड्न सकेको छ। नेपालको स्थिति दयनीय छ। अङ्क तालिकामा अन्तिमतिरबाट दोस्रो नम्बरमा छ नेपाल। यो अङ्क तालिकामा सुधार नगर्ने हो भने सन् 2027 देखि नेपालले एक दिवसीय मान्यता पनि गुमाउनु पर्ने हुन्छ। एक दिवसीय मान्यता जोगाइराख्न र एक दिवसीय विश्वकपको छनौट चरणमा पुग्न नेपालले लिग 2 का खेलहरू जित्नै पर्ने हुन्छ। तपाईहरुलाई थाहै होला, मोन्टी देसाई हेड कोच बनेर नेपाल आउनुभन्दा अगाडि पनि नेपालको क्रिकेटको हालत यस्तै थियो। एक दिवसीय मान्यता लगभग गुम्ने स्थितिमा थियो। त्यो बेला अन्तिम 12वटा खेल बाँकी थिए र ती 12 खेलमध्ये नेपालले 11वटा जित्नुपर्ने थियो। त्यसबेला चमत्कार भयो, नेपालले लगातार खेलहरू जित्यो र एक दिवसीय मान्यता नवीकरण गर्यो। अब पनि स्थिति त्यस्तै जटिल हुन सक्छ यदि नेपालले प्रदर्शन नसुधार्ने हो भने। यसपटक नेपालले स्कटल्याण्ड र नेदरल्यान्डसँग दुई दुईवटा ओडिआई खेल्नुपर्नेछ। स्कटल्याण्डसँग 2वटा र नेदरल्यान्डसँग 2वटा ओडिआई, जम्मा 4 खेल। 4मा 4वटै जित्न सके नेपालले यो भ्रमणबाट 8 अङ्क जोडेर घर फर्कन सक्छ। 4वटै खेल जितिहाल्यो र 8 अङ्क जोड्यो भने पनि अङ्क तालिकामा खासै फरक पर्ने त देखिँदैन, किनभने नेपालले यसअगाडि साह्रै धेरैवटा खेलहरू हारिसकेको छ। मानिलिउँ अब नेपालले यी 4वटै खेल जित्छ र 8 अङ्क पाउँछ। अहिले नेपालसँग 6 अङ्क मात्र छ। अरू 8 अङ्क पायो भने जम्मा 14 अङ्क हुन्छ। नेपालभन्दा माथि बसेको नामिबियाको पनि 14 अङ्क नै छ। सातौं नम्बरमा रहेको नेपालले छैठौं नम्बरमा रहेको नामिबियासँग अङ्क बराबरी गरेर मात्र बस्न सक्छ यदि यी 4वटै खेल जित्यो भने पनि। लिग 2 का खेलहरू 2026 सम्म चलिरहन्छन्। नेपालका अरू धेरै खेलहरू बाँकी नै छन्। लिग 2 मा जम्मा 8वटा टिमहरू छन्। नेपालले आफ्नो प्रदर्शन सुधारेर अङ्क तालिकामा कम्तीमा टप 4 सम्म आओस् र सजिलै एक दिवसीय मान्यता जोगाओस् भन्ने हाम्रो कामना हो। तर उपकप्तान दिपेन्द्र सिंह ऐरीले त्यहाँको पिचमा खेल्न निकै कठिन छ भनिसकेका छन्। यस्तो स्थितिमा स्कटल्याण्ड र नेदरल्यान्डसँग नेपालले कस्तो प्रदर्शन गर्ला? जुन महिनाको 2 तारिकदेखि 10 तारिकसम्म हुने यी 4वटा खेलमा, यी 4वटा ओडिआईमा नेपालले कतिवटा खेल जित्न सक्छ होला? अब त नेपाली क्रिकेट टिममा नयाँ प्रशिक्षक पनि छन्। के नेपालले आफ्नो प्रदर्शनमा सुधार ल्याउला? विदेशी भूमिमा जित हात पार्न सक्ला नेपालले? 2027 पछि नेपालको ओडिआई मान्यता के होला? तपाईलाई के लाग्छ? कमेन्ट गर्न सक्नुहुन्छ। नेपाली क्रिकेट सम्बन्धी नयाँ नयाँ जानकारीका लागि मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्न सक्नुहुनेछ।